आजको हाम्रो प्रमुख अतिथि हलेसी नगरपालिकाका नगर प्रमुख जिमेरा राईज्यू, उपप्रमुख रमेश राईज्यू, वडाध्यक्ष कोमल गिरीज्यू लगायतको उपस्थितिमा हलेसी महादेवलाई चढाएको आज पनि गहना पहिर्याउने कार्यक्रम रहेको छ। हलेसी महादेवलाई वर्षमा 3 पटक गहना पहिर्याउने।
पूजा हुँदैछ यहाँनिर। अनि साथीहरू होइन, यति रमाइलो छ यहाँनिर, यति भिडभाड छ होइन यहाँनिर। माथि चाहिँ रुखहरू रहेको छ, परेवाहरू। हेलो नमस्ते, शुभ बिहान है सम्पूर्ण साथीहरूलाई। हामी चाहिँ हलेसी बजारबाट आज चाहिँ विशेष यो चाहिँ होटलमा बसेर हामी राति होटलमा बसेर अब चाहिँ हलेसीको मन्दिरको पूजा गर्नको लागि चाहिँ म अगाडि जाँदैछु साथीहरू। भिडियो स्किप नगरी हेर्नुहोला र मैले सर्ट क्लिपहरू पनि अगाडिपट्टि देखिसक्नुभयो होला कहाँको के कस्तो छ भन्ने कुरा। भिडियो पुरा हेरेर साथ दिनुहोला। जन्मभूमि भ्लगमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर मेरो युट्युब च्यानलमा जोडिन सक्नुहुन्छ भने नजिक रहेको बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, ताकि मैले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै हजुरकोमा नोटिफिकेसन आओस् र हजुरले सबैभन्दा पहिले हेर्न पाउनुहुनेछ। सो अब ढिला नगरिकन सरासर हामी चाहिँ हलेसीको महादेव थानतर्फ हामी जाँदैछौँ। अब हामी सरासर महादेव थान पुगेपछि कन्टिन्यू भिडियोहरू आइराख्नेछ र यहाँनिर अब अलिकति भगवान्लाई चढाउनको लागि फुलपातीहरूदेखि लिएर अब यहाँ के के छ त्यो लिएर चाहिँ म उताभित्र जानेछु। सो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यो आजको भिडियो एकदमै महत्त्वपूर्ण धार्मिक स्थलमध्येको एक, देशको हाम्रो नेपालभरिकै महत्त्वपूर्ण धार्मिक स्थलमध्येकै एक हलेसी महादेवको दर्शन गर्नको लागि म जाँदैछु र सम्पूर्ण भित्र मन्दिरभित्रदेखि लिएर सम्पूर्णको म भिडियो हजुरहरूलाई कभर गर्ने कोसिस गर्नेछु। भिडियो छोडेर कहीँ नजानु होला। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला जन्मभूमि भ्लग युट्युब च्यानललाई। सो अब त्यही हो, अब म चाहिँ मन्दिरको प्राङ्गणमा आइसकेको छु। एकछिन अलिकति प्रसाद किनेर म चाहिँ यहाँबाट ल दिदी मैले लिएर गएँ, अहिले पैसा अहिले दिँदा हुन्छ है। ल जुत्ता यहीँ राखेर गएँ। ल साथीहरू, म यहाँ जुत्ता सुत्ता राखेर अनि यो फुलहरू किनेर म चाहिँ मन्दिरतर्फ जाँदैछु है। हेलो, हो ल भाइ ल। हजुर, म भिडियो बनाउँदै हिँडिरहेको छु। ल चाबी कता हो? छैन, म त भर्खर आएको। चाबी लिएर जानु होला तपाईँ। सक्नुभयो पूजा सक्नुभयो? हो हजुर, भिडियो बनिसक्यो तपाईँहरूको? ए हुन्छ, हो नत्र बनाइदिइहाल्छु म। ओहो, मोबाइल नफेलाउनु त्यसरी। हजुर ल, भिडियो कि फोटो? फोटो कि भिडियो? पूजा हुँदैछ यहाँनिर। अनि साथीहरू होइन, यति रमाइलो छ यहाँनिर, यति भिडभाड छ होइन यहाँनिर। यहाँ सुतिरहनु भएको छ सबै मालाहरू पनि छ यतातिर।
अब म चाहिँ भित्रपट्टि जाँदैछु साथीहरू। अब म चाहिँ मेन गेटतर्फ जाँदैछु, मेन हलेसी गुफाभित्र।
आउनु नदिन्छ।
मेन गुफा चाहिँ यहाँनिर छ। सर हजुरलाई केही सोध्न मिल्छ?
हजुर,
केही सोध्न? यो पारिपट्टि बन्द गरेको त्यो के अरे गेटवारको उ जस्तो त के हो सर?
कुन चाहिँ भन्नुभयो?
यहाँ पारिपट्टि बन्दै छ नि त्यो, यो नयाँ क्या यस्तो यो त्यो ठुलो पर्खाल होला।
ए, यस्तो गएको पर्खाल त्यहाँ मन्दिर छ अरे परतिर भन्ने सुन्नमा आएको।
त्यहाँ पनि म हो हजुर अलिक देख्नु जानुभयो?
हजुर, त्यो हामी पनि नयाँ यहाँनिर आइयो ठाउँमा। यो मन्दिर चाहिँ एउटा छ अरे र त्यहाँ बाटो बनाएको भन्ने चाहिँ छ।
ए ल सर, हस् सर, हस्, thank you. हाम्रो यहाँ सरले भन्नुभयो। अब हामी तल जाँदैछौँ।
मेरी बुढीको शिवजीले
यहाँ किन जाम भयो? जाम खोलौँ जाम।
अनि यताबाट आउँदा फेरि उताबाट आउनुहुन्छ, अनि फेरि झर्नु उताबाट आउनुहुन्छ तपाईँहरू। अनि ठिक छ, एकजना बुढाबाबुले यहाँ राख्ने भनेर राख्नुहुन्थ्यो, त्यता राखिदिइहाल्नु। होइन, उहाँले भुले अब ठाउँ भुल्नुभयो नि।
म चाहिँ पूजा गरेर हलेसी महादेवको जुन मेन मन्दिरबाट चाहिँ बाहिर निस्किसकेको अवस्थापछि फेरि यहाँ चाहिँ पूजाआजा गरेर बाहिर निस्किसकेपछि यहाँ चाहिँ झाँकी सहितको होइन, यहाँको बाजागाजासहित नौमती बाजाहरू लिएर यहाँ सुनको तपाईँको सुनको चाँदीको गरगहनाहरूसहित यहाँ हाम्रो पुरानो गरगहनाले चाहिँ हाम्रो यो हलेसी महादेवको जुन मेन उसलाई चाहिँ यहाँ सिँगार्ने कार्यक्रम हुने रहेछ। अनि त्यसको चाहिँ म लाइभ पनि लिएर आएको छु साथीहरू। यो लाइभ गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ यहाँ पुरा धुप बत्तीहरू सहित लिएर उहाँ सिँगार्नलाई गहना लगाइदिनुलाई हलेसी महादेवलाई चाहिँ गहना लगाइदिनु पहिरिनुको लागि चाहिँ कार्यक्रम भइरहेको छ अहिले। कृपया यो भिडियो एकदमै अद्भुत भिडियो हो, यो जो पाए यो भिडियोहरू देख्न पाइँदैन। यो आज भाग्यवश मैले यो भिडियो देख्न पाएँ, यसमा धेरै मलाई गर्व लागिरहेको छ। जन्मभूमि युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि साथीहरू देखिरहनु भएको छ अगाडि झाँकी सहितको एकदमै तामझामसहित अनि सुरक्षाकर्मीको बिचमा राखेर यो गरगहनाहरू विभिन्न किसिमका यहाँका पुरातात्विक सामानहरू लिएर चाहिँ यहाँबाट जाँदै हुनुहुन्छ। यहाँका हलेसी महादेवका टिमका यहाँको टिम भनौँ न, यहाँको चाहिँ एउटा समिति अथवा के हो होइन, उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ। र म चाहिँ भिडियो बनाइरहेको छु, यसको लाइभ भिडियो बनाइरहेको छु होइन। यहाँबाट चाहिँ अब कुनै पनि अब यो जस्तो कि अब यो गहना पहिराउने कार्यक्रम हुन्जेलसम्म चाहिँ बाहिरको गेट खोलिँदैन, गेट बन्द गरिन्छ। अनि म पनि अब एकचोटि फेरि भित्र गएर तपाईँहरूलाई यसको लाइभ देखाउने कोसिस गर्नेछु। अब जहाँसम्म लाग्छ, जहाँसम्मबाट चाहिँ हामीलाई खिच्न दिइन्छ त्यहाँसम्मकोबाट चाहिँ म लाइभ हजुरहरूलाई देखाउन चाहन्छु। अब यो चाहिँ मेन गेटबाट भित्र जाँदैछौँ हामी। यो मेन गेट भइहाल्यो, पहिले पनि देखिसक्नु भएको छ, फेरि पनि त्यसलाई किन गर्यो भनेर भन्नु होला, तर त्यस्तो होइन। यो चाहिँ एकदम अद्भुत दृश्य हो। यहाँनिर अब एकदमै यहाँ देखिरहनु भएको छ सुनको जस्तो बाक्सामा चाहिँ चट्ट यहाँ पुराना गरगहनाहरूदेखि लिएर पुरातात्विक अब यहाँको कति वर्ष अगाडिदेखिको खरखजानाहरू भनौँ न, त्यो चाहिँ लगेर उहाँ तल जुन दियो बलिरहेको छ उहाँ तल हो, त्यो दियो बलिरहेको ठाउँमा चाहिँ पुरै फला उसको हाम्रो तामाको बार लगाइएको छ, तामाको खम्बाहरूको बार। त्योभित्र चाहिँ मेन हाम्रो यहाँको जुन बत्ती दिया बलिरहेको ठाउँनिर चाहिँ त्यहाँ टक्क लगेर यो अब उहाँ भगवान्लाई चाहिँ हलेस महादेवलाई चाहिँ यो गरगहना यहाँको उहाँलाई चाहिँ यो पहिर्याउने हाम्रो यहाँको परम्परा रहेछ होइन, प्रत्येक बाला चतुर्दशीको दिन। त्यसैले आज पनि अब उहाँहरूले चाहिँ यो गर्दै हुनुहुन्छ। हामी पनि त्यसको लाइभ हेरिरहेका छौँ। हामी पनि एकदमै आफूले आफूलाई एकदमै भाग्यमानी सम्झेका छौँ। आज चाहिँ यति रमाइलो अनि यति अद्भुत दृश्यहरू, अद्भुत उहरू भिडियोहरू देख्न पाइरहेको छ लाइभमा, त्यो पनि आफ्नै आँखाले। एकदमै खुसी छु। हलेसी महादेवले सबैको, हामीहरू सम्पूर्णको चाहिँ रक्षा गरोस्, गर्नुहोला। हामी अब सम्पूर्ण देशवासीहरूदेखि लिएर विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि उहाँ हलेसी महादेवले चाहिँ हाम्रो कल्याण गरून्। हाम्रो सम्पूर्णको सुस्वास्थ्य दीर्घायुको कामना सहित म चाहिँ यो भिडियो बनाइरहेको अवस्था छ। साथीहरू देख्न सक्नुहुन्छ अब एकदमै भिडभाड छ तल होइन, धेरै भिडभाड भए पनि अब सहजकर्ताको भूमिका खेलिदिनु भएको छ यहाँका हाम्रो सुरक्षाकर्मी सरहरूले।
र उहाँ तल जुन बत्ती बलिरहेको छ, उहाँ तल दिया बलिरहेको छ, त्यहाँनिर अब त्यो गहना पहिर्याउने कार्यक्रम चाहिँ भइरहेको छ अहिले। यहाँबाट हामी तल जानलाई अलिक असमर्थ छौँ, किनभने त्यहाँनिर अलि अलाउड छैन जानलाई। त्यहाँनिर अब यहाँ तपाईँहरूको सामने त्यहाँ देखिरहनु भएको छ, यो वरिपरि मालाहरूले घेरेर त्यो सानो सानो बत्तीको टिका जस्तो देखिरहनु भएको छ। त्यो यो बिचमा ट्याक्कै एउटा खम्बा जस्तो अथवा पहेँलो पहेँलो ऊ जस्तो मुकुट जस्तो देखिनु भएको छ सानो। त्योभन्दा उतापट्टि देख्नु भएको होला, त्यहाँनिर पहेँलो लुगा लाउने पुजारी, मेन पुजारी जोहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरूको हातबाट चाहिँ अब यहाँको पुरा यहाँको परम्परा अनुसारले रीतिरिवाज अनुसारले चाहिँ उहाँहरूले गहना पहिराउन गइरहनु भएको छ। सो अब भिडियो पुरा हेरिदिनु धेरै धेरै धन्यवाद सम्पूर्ण मित्रहरूलाई। एकदमै इन्ट्रेस्टिङ भिडियो लिएर आएको छु यसपालि। र जन्मभूमि भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। र फेसबुक च्यानलबाट हेर्दै हुनुहुन्छ भने जन्मभूमि भ्लग फेसबुक पेजलाई पनि फलो गरिदिनु हुन सक्नुहुनेछ। र अबको कार्यक्रम लगभग एकछिनमा सकिन्छ। अब माथिबाट जुन नयाँ आउनुहुने भक्तजनहरूलाई चाहिँ भित्र प्रवेशको लागि अनुमति दिएको छैन अहिले यतिखेर। र जति पनि यहाँ भक्तजनहरू यहाँ प्रवेश गरिसक्नु भएको छ उहाँहरूले चाहिँ पूजाआजा यथावत गरिरहनु भएको छ। यहाँतिर अब यो यहाँबाट गएर म एकदम तल एउटा ठुलो गुफा छ, त्यो पनि देखाउने छु। त्यो चाहिँ अब हाम्रो राक्षसले चाहिँ लखाट्दै आउँदाखेरि हलेसी महादेवलाई चाहिँ माथि एकदमै जमिन फुटाएर निस्किनु भयो र फेरि यतापट्टि यो मेन मन्दिरमा चाहिँ उहाँ प्रवेश गर्नुभयो र अनि उहाँ चाहिँ यहाँभित्र छिरेर यहाँ बस्नुभयो भन्ने हाम्रो किंवदन्तीहरू अथवा यो उहरू पुरानो यहाँका बासिन्दाहरूले पनि भन्नुभएको बुझियो। सो अब आजको भिडियो अन्तर्गत रहेर यहाँहरूले देख्न सक्नुभयो होइन, यहाँको हलेसी महादेवको विभिन्न यहाँका शक्तिहरू, शक्तिपीठहरू भनौँ न, यहाँको अब हरेक उहरूलाई देखाउने कोसिस गरिरहेको छु मेरो युट्युब च्यानल मार्फत। देखिरहनु भएको छ भक्तजनहरू, मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू, अनि त्यसपछि दर्शकवृन्दहरू हुनुहुन्छ जति पनि। म चाहिँ अहिले हलेसी महादेवको दर्शन गरेर यो हाम्रो अद्भुत दृश्य जुन अब यो हलेसी महादेवलाई चाहिँ गहना पहिराउने कार्यक्रममा यो सकेर म चाहिँ बाहिर निस्किसकेर चाहिँ यो हलेसीको प्राङ्गणबाट बाहिर निस्किसकेपछि जुन मेन महादेव स्थानको बाहिर निस्केपछि म तल, अब तल यो सिँढी हुँदै तल झरेपछि हाम्रो चाहिँ यहाँ त्यहाँबाट चाहिँ यो फेरि ठुलो एउटा गुफा छ, त्यहाँनिर शङ्ख बजाउनु पनि मिल्छ अरे। त्यसपछि अब यहाँनिर अब के अरे शङ्खहरू भयो होइन। त्यसपछि अब यो ऊ चाहिँ के अरे दुध माग्दाखेरि दुध दिने हातमा, अब पानी माग्दा पानी, के अरे पानी दुध, अब के के भाग्यमानीलाई दिने यस्तो यस्तोहरू। अनि त्यसपछि माथि पनि अब यो हाम्रो मन्दिरभित्र चाहिँ अब त्यो पापद्वार होइन, गर्भद्वारहरू, धर्मद्वारहरू, के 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 द्वारहरू पनि छ त्योभित्र होइन। तर अब आजको लागि चाहिँ अलिक भिडभाड धेरै भएकोले गर्दा त्यो अब हामीले पनि त्यहाँभित्र प्रवेश गर्न पाइएन। यहाँनिर एकदम भक्तजनहरूको उसले गर्दा यहाँनिर सारङ्गी बजाउने हाम्रो सारङ्गी स्थानीय गाइने दाईहरू पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ है। हामी अब तल जाँदैछौँ, तल पैदल जाँदैछौँ। यहाँबाट अलिकति भिडियो लामो होला तर पनि म हल्का स्किप गरेर म देखाउन चाहन्छु हजुरहरूलाई। यो चाहिँ भिडियोमा तल सिँढी नै सिँढी हुँदै हामी तल झर्ने, त्यसपछि तलबाट फेरि एउटा फेरि माथि आउने, परतिरबाट पनि एक राउन्डै घुम्ने पनि यहाँनिर छ। वरिपरि चाहिँ पुरै यहाँ चाहिँ अब के अरे बस्ती छ, बस्ती सँगसँगै अनि बजार भनौँ न, हलेसी क्षेत्रको बजार र बिचमा चाहिँ एउटा सानो जङ्गल जस्तो भएको भित्र चाहिँ हाम्रो यो हलेसी महादेव हुनुहुन्छ। उहाँको चाहिँ अब एकदमै अद्भुत भनौँ न, अब कहिले देख्नुहुने कहिले नदेख्नुहुनेको लागि चाहिँ यो एकदमै अचम्मित खालको एकदम यो हलेसी महादेव हुनुहुन्छ। म चाहिँ योसँग अब दोस्रो पटक आइसकेको छु, पहिलो पटक पनि आएको थिएँ म अलि अगाडि। अब योचोटिसँग दोस्रो पटक हुन्छ। यहाँ चिटिक्क परेको एउटा गुम्बा अथवा चैत्य पनि छ यहाँ, यस्तो देख्न सक्नुहुन्छ। र अनि अब म तलतिर जाँदैछु साथीहरू, तल मेला पनि लागिरहेको छ, त्यहाँ तल देखिरहनु भएको छ तिरपाल पालहरू बेरेर। त्यसको त्यहाँतिरको पनि म सम्पूर्ण विवरण भिडियोमा म त्यहाँको पनि भिडियोहरू बनाउने नै छु होइन। कृपया भिडियो लामो भए पनि कृपया भिडियो पुरा हेरिदिनु होला। जन्मभूमि भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। मलाई थाहा छ हजुरहरूले हेर्नुहुन्छ तर च्यानल सब्सक्राइब गर्नुहुन्न। लगभग 60% मेरो भ्युवर्सहरूले चाहिँ बिना सब्सक्राइब नै हेर्नुहुन्छ, त्यसो नगरिदिनु होला प्लिज। एक सब्सक्राइब अवश्य गरिदिनु होला। सब्सक्राइब गर्नको लागि खासै खासै पैसा लाग्दैन होइन, पैसाको खासै ऊ हुँदैन, तपाईँहरूले त्यति सब्सक्राइब गरिदिन सक्नुहुन्छ। र भिडियो हेर्दै हुनुहुन्छ भने कृपया पुरा भिडियो हेरिदिनु होला। र यहाँको बारेमा सम्पूर्ण फेरि को को कति यहाँ आउनु भएको छैन सम्पूर्णलाई यो भिडियो मार्फत केही राहत पनि पुग्न सक्छ। यहाँ चाहिँ सुर्तीहरूको एकदमै धेरै व्यापार हुँदो रहेछ, सुर्ती, सुन्तला, बदाम होइन, सँगसँगै यहाँका लोकल अब अर्ग्यानिक सुन्तलाहरू भयो, बदामहरू भयो होइन, अनि सुर्ती भयो होइन। सुर्ती चाहिँ अब हाम्रो स्वास्थ्यको लागि हानिकारक पनि छ छन त, तर अब के गर्ने, अब कतिपयलाई त्यो नभई हुँदैन। देखिरहनु भएको छ सुर्तीको पनि पुरा पात पात क्या, लामो लामो पात हुने रहेछ, काउलीको पात जस्तो खालको। अब यहाँ भिडभाड छ, अब हामी तल म झरिसकेको छु होइन। अब यहाँबाट फेरि भित्र पनि ठुलो गुफा छ, त्यो गुफामा गएर त्यो उहरू पनि देखाउने कोसिस गर्नेछु तपाईँहरूको लागि। अनि भिडियो हेर्दै गर्नुहोला, भिडियो एकदमै इन्ट्रेस्टिङ छ। आजको भिडियो चाहिँ एकदमै मैले धेरै मेहनत गरेर पनि बनाएको छु। मेहनत त सधैँ सबैको सधैँ जुनसुकै भिडियोमा पनि हुन्छ, तर आज विशेष दिन भएकोले हलेसी महादेवको चाहिँ अब यो वरिपरिको दृश्यहरू तपाईँहरूलाई देखाउन पाउन पनि म एकदमै खुसी छु। र हजुरहरूले पनि मलाई माया सपोर्ट गरिदिइराख्नु भएको छ र गरी पनि रहनुहुनेछ। अब यस्तै यस्तै कन्टेन्टहरू क्रिएट गर्न सक्न पाएँ भने आफ्नो युट्युब च्यानललाई पनि अलिकति राम्रो हुन्थ्यो भन्ने मेरो पनि एउटा आफ्नो मनबाटको बुझाइ छ, मनबाट बुझाइ छ। अब म चाहिँ अब सकेसम्म युट्युबलाई नै निरन्तरता दिने भन्ने मेरो एउटा। तल सकेर आउनुभयो, भित्र छिरिवरी आउनुभयो तपाईँहरू? दाइ छिरिवरी आउनुभयो?
ए आइपुग्नु भएर
आएको। ए ल ल ल।
70 दुना कति भयो?
ए कसरी कसरी?
140।
100 रुपियाँ?
70 140 हो।
70? ए
हजुर तपाईँले
ल म एकछिन भित्र गएर आउँछु त होइन, भित्र गएको छैन।
माथि हुन्छौँ ल।
ल म त गहना परिरहेको हेरेर आएको माथि, यस्तो बवाल गरेर लिएर पुरानो पुरानो त सुन चाँदीको गहनाहरू लिएर आउँदो रहेछ, सँगसँगै छिर्दिएको क्या म त। खाना खै यता के छ यता बजारतिर? अब मासतिर जाने कि यतै बस्ने हो? ए ल साथीहरू, अब यहाँबाट फेरि भित्र एउटा ऊ छ, त्यहाँभित्र जाँदैछौँ हामी। यो उबाट ढोकाबाट भित्र, त्यहाँबाट भित्र पनि ठुलो एउटा गुफा छ। यो चाहिँ हलेसीको तलको ठाउँ, यो वरिपरि एउटा कम्पाउन्डै छ, त्यहाँबाट पनि यस्तो जाने ठाउँ छ। यता भइहाल्यो, यहाँ पनि यता भइहाल्यो, यतापट्टि मेलाहरू लागिरहेको छ। अनि अब हामी यहाँबाट चाहिँ भित्र जाने छौँ है। भित्र गएर तपाईँहरूलाई यहाँको बारेमा सम्पूर्ण जानकारीहरू दिन दिनेछौँ। यहाँबाट चाहिँ छिर्दैछौँ। यहाँ बत्ती रहन्छ क्या हो? भित्र बत्ती छैन?
एक दुई ठाउँमा
ए ल, अब यहाँबाट चाहिँ गुफा हो यो, यहाँबाट शङ्ख बजाउने ठाउँ यहाँ। सम्पूर्ण मित्रहरू, म चाहिँ भित्र छिरिसकेको छु होइन। यो भित्र गुफाभित्र यहाँ चाहिँ अब शङ्ख बजाइरहनु भएको थियो उहाँ। यो चाहिँ अब दुध दिन, हातमा दुध आउँछ अरे, यहाँ दुध थाप्दाखेरि दुध अथवा पानी के हो होइन। अनि त्यसपछि अब एकदमै विशाल यो हाम्रो गुफा, उसको हलेसी महादेवको गुफा चाहिँ अब यहाँ चाहिँ राक्षसले हाम्रो महादेवलाई लखट्दै आउँदाखेरि चाहिँ उहाँ चाहिँ यो गेट जुन तलको छ त्यहाँबाट छिर्नु भयो अरे र अनि यहाँ बस्नुभयो।
तर यहाँ बस्दाखेरि पनि फेरि राक्षसले आक्रमण गर्दाखेरि चाहिँ उहाँ चाहिँ माथिको जमिन फोडेर फेरि माथिबाट चाहिँ उतापट्टिको जुन मेन हलेसी महादेव बस्ने ठाउँमा चाहिँ उहाँहरू गएर उहाँ गएर चाहिँ उहाँले वासस्थान उहाँ गएर बस्नुभयो भन्ने यहाँको पुरानो रीतिरिवाज पुरा बुढापाकाहरूले भन्नुभएछ होइन। त्यो अब कहाँसम्म सत्य हो त्यो कुरा त अब भगवान् उहाँलाई पनि थाहा होला होइन, हामीलाई त्यति थाहा नहुनु पनि सक्छ, हामीलाई के थाहा, उहाँहरूले जे भन्नुहुन्छ त्यही नै हो। यहाँनिर यति रमाइलो छ, यहाँ यति धेरै हुनुहुन्छ, यहाँ पूजाआजा गर्नेदेखि लिएर फोटो खिच्ने, भिडियो बनाउने होइन।
अब यहाँबाट चाहिँ पुरै माथि जमिनहरू फुटेर गएको पुरा ठुलो ऊ देख्न सक्नुहुन्छ।
सो अब माथि पैसाहरू हालेर अड्काउने, पैसा अड्क्यो भने पनि यहाँ खोइ के के हुने भन्ने कुरा छ, अब देख्न सक्नुहुन्छ।
यहाँ पुरा चमेराहरूको आवाज देखिरहेको छ। फाइनली यहाँबाट देख्न सक्नुहुन्छ है, यस्तो माथि पुरा होल देख्न सक्नुहुन्छ, पुरा ठुलो हो प्वाल,
हाम्रा हलेसी महादेव चाहिँ यही यो जमिन फोडेर यहाँबाट भागाउनु भएको थियो र यहाँबाट भागेर उतापट्टि गएर बस्नुभएको अहिले जुन महादेव भएको ठाउँमा चाहिँ उहाँ अहिले गएर बस्नुभएको भन्ने हामीले बुझ्नमा।
यति ठुलो स्क्वायर छ यहाँ, धेरै ठुलो छ यहाँनिर। यहाँबाट माथि सबै चमेराहरू कराइरहेको छ। त्यो ठुलो गुफा छ यो, देख्न सक्नुहुन्छ साथीहरू। म पनि एक गुफामा आएर एकचोटि माथि नै पुगेर हेरौँ के छ यहाँको स्थानहरू के कस्तो छ भनेर। माथि चाहिँ रुखहरू रहेको छ, चरा परेवाहरू।
ल मित्रहरू, अबको यो भित्रको गुफाभित्रको भिडियो चाहिँ लगभग यति सकेर म बाहिर आइसकेको छु साथीहरू है। अब यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ मेला हो। यहाँनिर अब बाहिरपट्टि विभिन्न खालको व्यापारिक स्टलहरू रहेको छ। व्यापार गर्नुहुने उहाँहरूले चाहिँ यहाँनिर भाँडाको स्पेसल भाँडाहरूको चाहिँ पुरा भाँडाको व्यापार छ। उतातिर चाहिँ पुरा पिङहरू खेलिरहेको छन्, पिङहरू खेल्ने पनि यहाँनिर सुविधा छ। अनि त्यसपछि यहाँ विभिन्न खाले खानेकुराहरूको लागि पनि स्टल छ, होटलहरू भयो। त्यसपछि अब लत्ता कपडाहरूको पसल भयो। त्यसपछि गएर यहाँको आधुनिक अब स्थानीय हस्तकलाहरूको जस्तै अब नाङ्ला, डालाहरू होइन, यस्तै यस्तै हाम्रो यहीँको लोकल बासिन्दाहरूले चाहिँ बनाउनु भएको हस्तकलाका सामग्रीहरू रहेको छ भने सँगसँगै अब यहाँको जुत्ता भयो होइन, जुत्ता कपडाहरू त्यसपछि लिएर अब यहाँनिर देखिरहनु भएको छ। यो ठुलो एउटा मैदान छ यहाँ चाहिँ, त्यहाँ पारिपट्टि होटलहरूको चाहिँ सम्पूर्ण होटलहरूको ऊहरू र स्टलहरू रहेको छ। र अब देख्न सक्नुहुन्छ भिडियो कस्तो लागिरहेको छ। हलेसीको जुन महादेव दर्शन पश्चात म बाहिर निस्किएको छु होइन। यहाँ अगाडि पिङ बच्चाहरूले खेल्ने ऊहरू छ, जम्पिङ गर्ने ठाउँहरू। यहाँनिर बच्चाहरू पनि रमाइरहेको छन्, ब्याकग्राउन्डमा देखिरहनु भएको छ हजुरहरूले। अब उतापट्टि पनि उता हिमाल देखिरहनु भएको छ, पुरा यस्तो राम्रो हिमाल देख्नु भएको छ होइन। हिमाललाई फोकस गरिदिउँ भनेर भनेको थिएँ, अब अलिकति जुम नहुने कारणले मेरो औँला सिधा देखिरहनु भएको छ हिमाल अथवा सगरमाथा हिमाल। यहाँबाट डाइरेक्ट देख्न सकिन्छ सगरमाथाहरू, कञ्चनजङ्घा के के हिमालहरू छ यहाँबाट देख्न सकिन्छ। यहाँ चाहिँ एकदमै रमणीय स्थल लाग्यो मलाई यो हाम्रो खोटाङ जिल्लाको हलेसी बजार, हलेसी महादेवको दर्शन सँगसँगै विभिन्न खालको हाम्रो यो यहाँ माथि ककनी भन्ने पनि एउटा रहेछ ऊ मन्दिर। त्यसपछि उतापट्टि फेरि खोइ के मन्दिर भन्ने, त्यो सम्पूर्ण एकै भिडियोमा सकिएन र हामीसँग टाइम पनि त्यति मिलेको थिएन होइन। अब हाम्रो साथीहरू पनि अगाडि गइसक्नु भएको छ, उहाँहरू अगाडि गएर कोही गाडीमा रेडी भएर बसिसक्नु भएको छ। यो चाहिँ अहिले बिहानको लगभग लगभग 10 बजिसकेको छ साथीहरू। हेर्न सक्नुहुन्छ पछाडि ब्याकग्राउन्डमा पिङ, रोङटे पिङ पुरा घुमिरहेको छ होइन। सो जन्मभूमि ब्लग युट्युब च्यानल मार्फत मैले यो भिडियोहरू हजुरहरूको लागि देखाउन चाहेँ, देखाइरहेको पनि छु।
अब एकछिन पश्चात हामी यहाँबाट हलेसीबाट चाहिँ हामी परिक्रम रहेको छ। एकछिन लगभग एक डेढ लगभग एक आधी घन्टा पछाडि यहाँनिर बहिनीहरूले पनि जिस्काउँदै हुनुहुन्छ, मैले भ्लग बनाइरहेको छु होइन। सो अब ठिकै छ, अब जिस्काउन दिएँ उहाँहरूलाई। र अब यहाँनिर यहाँ तीरहरू खेलाउने यहाँनिर गेमहरू पनि छ। यहाँ पैसा तिरेर खेल्न पाइन्छ, जित्यो भने पैसा पनि पाइन्छ र हारियो भने पैसा जान्छ। अनि यहाँनिर लोकल खुकुरीहरू पनि रहेको छ। यहाँनिर खुकुरीहरूको विभिन्नका फलामका सामग्रीहरू होइन, आरानबाट बनाइएका विभिन्न खालको विभिन्न डिजाइनका खुकुरीहरू भयो होइन, हरेक खालको उहरू देख्न सकिन्छ। यो मुनितिर नुहाउनको लागि एउटा धारा पनि छ। यो मन्दिर यो हाम्रो यो मैदानभन्दा अलिकति तल एकदम तातो मूलको पानी 3वटा धारा छ। त्यो चाहिँ मैले देखाउन कभर गर्न अलिक सकिनँ र यसको लागि मैले क्षमा प्रार्थी छु। यहाँ अगाडिपट्टि त्यो वरिपरि ध्वजा टाँगेको ठाउँ माथि पनि मन्दिर छ भन्ने सुन्यो।
अनि त्यसपछि यहाँको अर्ग्यानिक सुन्तला बदामहरू होइन टक्क यहाँ चाहिँ देख्न पाइन्छ। हेलो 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 भन्दै जिस्काउँदै जाँदैछन् बहिनीहरू। अनि अब यतातिर कपडा पसलहरू, बङ्गुरको सेकुवाहरू यताउति। यहाँनिर यसो हल्का खानासाना खाएर चाहिँ हामी गर्नुपर्ने हो। ल लगभग हामी यतातिर घुमिसक्यो। अब उतातिर जाने भिडियो उतातिरको पनि एउटा ल्याउने कोसिस गर्ने। यहाँ खुकुरीहरू यहाँ राख्नु भएको छ, खुकुरीहरू। यहाँ पनि होटलहरू छ अलिअलि, स्थानीय नाङ्लोहरू। अनि यहाँ पनि अब प्रसादहरूको लागि फुलमालाहरू चढाउनु भयो। यहाँबाट चाहिँ यस्तो राउन्ड हानेपछि यहाँबाट पनि माथि नै पुगिन्छ, यताबाट गयो भने पनि यहाँबाट पनि माथि नै पुगिन्छ।
साथीहरू, फाइनली म जुन स्थानबाट चाहिँ अघि मैले यो जुन हाम्रो राक्षसले चाहिँ हाम्रो महादेवलाई यहाँबाट महादेव चाहिँ यहाँ बस्नुभएको थियो, राक्षसले चाहिँ यहाँबाट फोडेर चाहिँ आक्रमण गर्दाखेरि हाम्रो चाहिँ महादेव चाहिँ जुन जमिन फोडेर भागेर अर्कोपट्टि गएर बस्नुभयो भनेर मैले देखाएको थिएँ। त्यो चाहिँ गेट यही हो, यहाँबाट देख्न सक्नुहुन्छ राम्रोसँग। म यहाँ तपाईँहरूलाई देखाउन पनि चाहेँ र यो देखिरहनु भएको छ। यो गेटबाट चाहिँ भित्र प्रवेश गरेर यता पल्लो गेटबाट चाहिँ हामी बाहिर आउन सक्छौँ भनेदेखि अब भित्रको भिडियो पनि मैले सम्पूर्णको विवरणहरू मैले देखाइसकेको छु होइन। अँध्यारो थियो तर पनि कभर गर्ने कोसिस गरेँ। अब यहाँबाट चाहिँ हामी मासतिरपट्टि जाने अब जुन पहिलाको मेन हाम्रो जुन मेन हलेसी महादेवको चाहिँ जुन मेन मन्दिरमा जाने बाटो हो, त्यहाँ अब त्यो सिँढीमा आइपुगिसकेको छु। र कसले हेर्दै हुनुहुन्छ यो मेरो जन्मभूमि भ्लग युट्युब च्यानल चाहिँ, कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला र नजिक रहेको बेल नोटिफिकेसन पनि गरिदिनु होला। र भिडियो कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया भनिदिनु होला। सम्पूर्ण मित्रहरूले यो भिडियोलाई पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हलेसी महादेवले सम्पूर्णको रक्षा गरिदिनु होला र हाम्रो पनि रक्षा गरिदिनु होला। हामी यति मजाले यहाँ घुम्न आयौँ, हजुरहरू पनि घुम्न आउनु होला एकचोटि यहाँको हलेसी महादेवको दर्शन गर्नको लागि। र हामीले दर्शन गरेर उहाँको चरणमा, हामी हलेसी महादेवको चरणमा आएर दर्शन गर्न पाउँदाखेरि एकदमै खुसी छौँ हामी सम्पूर्ण भक्तजनहरू र उहाँले हामी सम्पूर्णको रक्षा गर्नुहुनेछ। सँगसँगै अबको भिडियो अन्त्य अन्त्यमा आइसकेको छ साथीहरू। फेरि पनि अब सम्पूर्णलाई नमस्ते, bye bye, take care, have a nice day.